नेकपा एमालेको केन्द्रीय कार्यालयको सचिव बनेर काम गर्नुहोस् भनेर जिम्मा लगाइसकेपछि म यहाँ काम गर्दै थिएँ। पछि मन्त्रीमण्डल पुनर्गठनको बेला आयो अनि मैले एक दिन अगाडि कुरा सुने अनि म नेतृत्व भन्न पनि गएँ कि अहिले चाहिँ म पार्टीको जुन जिम्मेवारीमा छु यही ठिक छ नि, अनि अब यता अलिअलि म नगर्दा राम्रो हुँदैन। म भन्न गएँ नेताहरूलाई। 21 गते हो मेरो शपथ खाएको, राति चाहिँ 8:30 बजीतिर।
भनेपछि तपाईँलाई मन्त्री हुन मन थिएन?
म बिहान चाहिँ 8 बजे 9 बजे म नेतृत्व कहाँ गएर म अलिकति यसपटक म धेरै तयारीमा छुइनँ, म चाहिँ पार्टीकै काममा चाहिँ खटिरहेको छु भन्दा नेतृत्वले भन्नुभयो यो पनि पार्टी कामै हो, त्यो पनि पार्टी कामै हो, गर्दै गरौँ। त्यति पछाडि पछि त अब शपथको लागि तयारीको सूचना आयो। प्रधानमन्त्रीज्यूले कसैलाई क्वार्टर नछोड्नु, गाडी नछोड्नु किन भन्नुहुन्छ? प्रधानमन्त्री के त्यस्तो हुनुहुन्छ र?
झलनाथ खनालको एउटा समूहमा हुनुहुन्थ्यो, त्यति बेला यहाँ मन्त्री पनि हुनुभएको थियो, त्यति बेलै कानुन मन्त्री हुनुभएको थियो, सबैलाई थाहा छ होइन। तपाईँ एकाएक किन प्रधानमन्त्री ओलीको गुटमा जानुभयो? दर्शकबिन नमस्कार, म शिवनारायण गिरी। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक विस्तार गर्नुभएको मन्त्री परिषदका 20 सदस्यलाई सर्वोच्च अदालतले हिजो भर्खर पदमुक्त गरिदिएको छ र अहिले राष्ट्रिय राजनीति तातेको छ। यसै अवसरमा हामीसँग हुनुहुन्छ हिजो भर्खर पदमुक्त हुनुभएका नेकपा एमालेका नेता एवं पूर्व स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ। यहाँलाई स्वागत छ नेपाल दृश्यको विशेष कुराकानीमा। यहाँलाई मैले के भनेर सम्बोधन गरौँ, मन्त्री भनौँ कि नेकपाको एमालेको नेता भनौँ कि के भनौँ?
हामी नेकपा एमालेका कार्यकर्ता हौँ र नेपाली जनताको लागि काम गर्ने एउटा चाहिँ कामदार पनि हौँ। जिम्मेवारी, पदीय जिम्मेवारी भनेको आउने जाने विषय हो, यो कुनै ठुलो कुरा होइन। र हामी जुन कोणबाट काम गरिरहेका छौँ अहिले अदालतको फैसला भनेको चाहिँ यो अन्तरिम फैसला हो र यसको अन्तिम फैसला आउन बाँकी छ। अन्तरिम फैसलाले के भन्छ भने पदमुक्त भन्ने भन्दा पनि अहिलेलाई काम नगर्नु र नगराउनु भन्ने कुरा हो। त्यसो भए हामी अहिले काम गर्दैनौँ र प्रधानमन्त्रीले पनि हामीलाई मन्त्रीको हैसियतले काम गर भनेर भन्नुहुन्न। अदालतको फैसलाको आधारमा हामीले अदालतको फैसलाको कार्यान्वयन गर्छौँ।
हजुर, यहाँ अहिले पार्टी कार्यालयमा हुनुहुन्छ, तपाईँको ब्याकग्राउन्डमा पार्टी कार्यालय छ यहाँको होइन। यो चाहिँ अब मन्त्री पद गुमेपछि अब पार्टी काममा फर्किनु भएको भनेर बुझ्दा हुन्छ हामीले।
हामी मन्त्री हुँदा पनि नहुँदा पनि पार्टी काममा निरन्तर हुन्छौँ र मेरो जिम्मेवारी पार्टी केन्द्रीय कार्यालय सचिवको जिम्मेवारी पनि छ, त्यसैले मैले पार्टी कार्यालयमा बसेर काम गर्नुपर्छ।
हजुर, हिजो यहाँको मन्त्री पद जाँदै गर्दाखेरि त्यति बेला यहाँ कहाँ हुनुहुन्थ्यो?
म सिन्धुपाल्चोक जिल्ला बाढी प्रभावित क्षेत्र र त्यो क्षेत्रको जनतालाई पुनर्स्थापना र उनीहरूको राहत र पुनर्स्थापनाको काममा उतै थिएँ र त्यो क्षेत्रको जनतासँग छलफल गर्दै थिएँ र उनीहरूको आगामी अब अस्थायी पुनर्स्थापना, त्यस पछाडि स्थायी पुनर्स्थापना सम्बन्धी प्याकेज कार्यक्रमहरू कसरी सञ्चालन गर्न सकिन्छ भनेर त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ अब विस्थापितहरू, पीडितहरू, त्यो राजनीतिक दलका अब प्रमुखज्यूहरूसँग बसेर छलफलको क्रममा थियौँ।
पदमुक्त गर्छ मन्त्रीहरूको, 20 जना मन्त्रीहरूको भनेर यहाँलाई के सङ्केत थियो कि थिएन? बिहानै
यस्ता सबै चिजहरूमा हामी यस अर नो सबै कुरा तयार भएर बसेका हुन्छौँ।
तयार त भयो कि तल सङ्केत त सरकारमा बसेको मानिसहरूलाई एउटा सङ्केत त जानकारी त सूचना त हुनसक्छ नि त होइन?
हामी जुन दिन नियुक्ति हुन्छौँ त्यही दिन पनि कुनै न कुनै दिन यो पद छोड्नुपर्छ भन्ने कुराको जानकारी हुन्छ।
हिजोको के थियो भनेको, हिजोको के थियो?
त्यही भएर नै हामी बसेका हुन्छौँ। त्यसैले हिजो के भयो भन्ने भन्दा पनि अब जति पनि तपाईँको चाहिँ यस्ता राजनीतिक पदहरू हुन्छन्, मूल कुरो स्थायी कुरा भनेको आफ्नो पार्टी हो, आफ्नो जनता हो, आफ्नो देश हो। तर त्यो जनता, देश र पार्टीको पक्षमा लिएर काम गर्दाखेरि कहिलेकाहीँ राजकीय पदहरू, जिम्मेवारीहरू प्राप्त हुन्छन्, त्यो चाहिँ अस्थायी चिज हो, यति बुझ्छु।
हजुर, पदमुक्त भइसकेपछि यहाँसँग प्रधानमन्त्रीको केही फोनबाट पनि संवाद त भयो होला नि, के भन्नुभयो प्रधानमन्त्रीले यहाँलाई?
प्रधानमन्त्रीजीसँग आज बिहान भेटघाट भएको छ र पार्टीको कतिपय अब भविष्य कसरी अगाडि बढ्ने र विकसित राजनीतिक परिस्थितिमा पार्टीको दृष्टिकोणहरू के हुने र हामीले खास गरी अदालतको फैसला पश्चात यो जति पनि कार्यकारी जिम्मेवारीहरू चाहिँ छ र मूलत कार्यकारी जिम्मेवारीको कतिपय पदहरू चाहिँ यस्तो क्रुसियल पिरियडमा छ, जस्तो स्वास्थ्य, आज कोरोनाबाट नेपाली नागरिकलाई कसरी सुरक्षा दिने, यो बिचमा लाग्नुपर्ने प्रमुख मान्छे नै नहुँदाखेरि मुलुकले भोलि नेपाली नागरिकले खोप पाउँछन् कि पाउँदैनन्, यस्तो कुराहरूमा अलिक गम्भीर भएर अब उहाँले एकदमै सोचिराख्नु भएको छ। र बाढी पहिरो जस्ता एकदमै दैनन्दिन अझ मनसुन सुरु भए पछाडि मेलम्ची लगायतका ठाउँहरूमा मनाङमा जसरी सुरु भयो, र यसले सङ्केत के देखाइरहेको छ भन्दा मनसुन अझै बढ्दै जाँदा अझै बढी बाढी पहिरोबाट क्षति हुन सक्छ। यो यसको पूर्व कार्य के हुन सक्छ, यो सम्बन्धी कार्यकारी प्रमुख कुनै मन्त्रालयको छैन भने त्यसको कसरी सुरु होला भने यसको बारेमा अलिक गम्भीर ढङ्गले हामी छलफल पनि गरेका छौँ र कसरी अब राज्य संयन्त्र सञ्चालन गर्नको लागि कसरी अगाडि बढ्ने यो सम्बन्धी अब प्रधानमन्त्रीज्यूले विशेष गरी अब आफ्नो दृष्टिकोण पुर्याइराख्नै भएको छ। र हामी चाहिँ के चाहन्छौँ भने राज्य भनेको चाहिँ कुनै एउटा व्यक्तिको हुँदैन, कुनै एउटा संस्थाको पनि होइन र कुनै एउटा राज्यको कुनै एउटा अङ्गको पनि होइन, सबै उत्तिकै जिम्मेवार हुन जरुरी छ। र कतिपय बेला हामीले गरेका फैसलाको कारणले, हामीले गरेका चाहिँ कतिपय चाहिँ मुभको कारणले नेपाली जनताको जीवनमाथि तलमाथि भयो भने यसको जिम्मेवारीको बेलामा नेपाली जनताले मूल्याङ्कन गर्न थाल्ने बेला आएपछि चाहिँ भने धेरै चिजहरू ढिला भइसकेका हुनेछन्।
हजुर
त्यसैले हामीले के आग्रह गरिरहेका छौँ भने सबैजना जिम्मेवार बनौँ, नागरिकको रक्षा र नेपाल राष्ट्रको सार्वभौम सत्ताको रक्षा, यसको लागि लागौँ। राजनीतिक कुरा त हुँदै गर्छ, भइरहन्छ, कोही अब आउँछ जान्छ, पदमा त आइरहन्छौँ हामी, कहिले आउँछौँ कहिले जान्छौँ, त्यो कुनै ठुलो
हजुर हजुर, हिजो भर्खर प्रधानमन्त्रीले यहाँ त उपस्थित हुनु भएन बेलुका होइन, जुन पदमुक्त भएका मन्त्रीहरूलाई सेवा सुविधा दिने, मन्त्री क्वार्टर नछोड्नुहोस्, गाडी प्रयोग गर्नुहोस् भनेर भन्नुभएको भन्ने कुराहरू आइरहेछ, यहाँले के भन्नुहुन्छ?
त्यो पटक्कै होइन, यो गलत कुरा हो, यो गलत कुरा हो, पटक्कै होइन, पटक्कै होइन, गलत कुरा हो। अदालतको फैसला हामी चाहिँ कार्यान्वयन गर्छौँ।
भनेको क्वार्टर छोड्नुहुन्छ,
प्रधानमन्त्रीज्यूले भन्नुभएकै छैन, त्यो कसैलाई त्यो गलत प्रचार हो।
त्यो गलत कुरा, गलत प्रचार भयो,
प्रधानमन्त्रीज्यूले कसैलाई क्वार्टर नछोड्नु, गाडी नछोड्नु किन भन्नुहुन्छ? प्रधानमन्त्री के त्यस्तो हुनुहुन्छ र? त्यसैले अब मेरै कुरा गर्नु चाहिँ मैले हिजो बेलुकै क्वार्टर छोडिदिएँ, दिइसकेँ, फर्काइसकेँ,
गाडी पनि दिइसक्नुभयो, अन्य रहिरहेका नेताहरूलाई के भन्नुहुन्छ?
सबै छोडिसक्नु भएको छ, छोड्दै हुनुहुन्छ।
छोडिसक्नुभयो।
त्यसैले अब यो यस्तो यस्तो चिजमा हामी एक इन्च पनि, एक मिनट पनि हामीले त्यस्तो चिजलाई कार्यान्वयन नगरेर बस्दैनौँ।
हजुर, यहाँको जुन प्रधानमन्त्री ओलीकै कार्यकालमा अघिल्लो पटक यहाँ कानुन मन्त्री हुनुभएको थियो, त्यति बेला यहाँको एउटा नमिठो घटनाको साथ यहाँ विदाई हुनुभयो, फेरि मन्त्री हुनुभयो होइन, त यो बिचमा चाहिँ कसरी फेरि नाटकीय रूपमा यहाँ किन जानुभयो र अहिले यस्तो अवस्था आइरहँदाखेरि यहाँलाई कस्तो लागिरहेछ?
अनि यसमा त मैले भने नि, हामी राजनीतिक प्राणीहरू राजनीतिमा अब अलिकति सुझबुझ राख्नेहरू के ठान्छौँ भने जुन दिन तपाईँले कुनै पदको, राजकीय पदको जिम्मेवारी लिएर शपथ खाँदै हुन्छ, तपाईँले ठान्नुपर्छ कि यो अस्थायी चिज हो, तुरुन्तै पनि जान सक्छ। त्यसैले मैले स्वास्थ्य मन्त्रीको कार्यभार लिइरहँदाखेरि मैले बोलेको पनि थिएँ, मेरो लागि आजको दिनै अन्तिम दिन हो भन्ने भावनाका साथ काम गर्छु भनेको थिएँ। मेरो लागि 19 दिन भयो यो अहिले, होइन? अब त्यही 19 दिनमा मैले के के गरेँ त, होइन? मुख्य कुरो त्यही होला। त्यस भएको कारणले जुन दिनसम्म रहनुहुन्छ तपाईँले एक मिनट पनि खेर नफालिकन राष्ट्रको लागि, जनताको लागि, होइन, देश र जनतालाई शिरमा राखेर काम गर्ने कुरा हो।
हजुर, मैले यहाँसँग ठ्याक्कै बुझ्न खोजेको कुरा के भन्दाखेरि प्रधानमन्त्री ओलीको कार्यकालमा यहाँ अघिल्लो पटक कानुन मन्त्री हुँदाखेरि बाइकट हुनुभएको थियो या निकालिएको थियो जबरजस्ती रूपमा होइन, फेरि मन्त्री हुने अवस्था कसरी आइपुग्यो भनेको तपाईँलाई पहिलाखेरि निकालिदिने, फेरि अहिले फेरि मन्त्रीमण्डलमा लाने, यो चाहिँ कसरी नाटकीय रूपमा कसरी प्रवेश भयो भनेको?
यसमा म सच्याउन चाहन्छु तपाईँलाई, यो निकालिएको होइन, म आफै राजीनामा दिएर निस्केको हो। म आफैले नैतिकताको आधारमा त्यो मैले आफूले व्यक्त गरेको अभिव्यक्तिलाई स्वीकार गरेर मैले छोडेको, मैले राजीनामा दिएको। त्यसैले त्यसमा म निकालिएको वा कसैले गलत त्यागेको भन्ने शब्दहरू मैले त्यति बेला पनि बोलेको छैन, अहिले पनि बोलेको छुइनँ र म निरन्तर त्यो कुरामा अडानमा छु, किनभने म आफै राजीनामा दिएर निस्केको हुँ।
हजुर,
र अहिलेको हकमा जब म केन्द्रीय कार्यालयमा काम गरिरहेको थिएँ, पार्टीले पत्याएर, पार्टी नेतृत्वले जिम्मा लगाएर त्यत्रो सिङ्गो पार्टी नेकपा एमालेको केन्द्रीय कार्यालयको सचिव बनेर काम गर्नुहोस् भनेर जिम्मा लगाइसकेपछि म यहाँ काम गर्दै थिएँ। पछि मन्त्रीमण्डल पुनर्गठनको बेला आयो अनि मैले एक दिन अगाडि कुरा सुने अनि म नेतृत्व भन्न पनि गएँ कि अहिले चाहिँ म पार्टीको जुन जिम्मेवारीमा छु यही ठिक छ नि, अनि अब यता अलिअलि म नगर्दा राम्रो हुँदैन, म भन्न गएँ नेताहरूलाई। 21 गते हो मेरो शपथ खाएको, राति चाहिँ 8:30 बजीतिर, म बिहान चाहिँ 8 बजे 9 बजे म नेतृत्व कहाँ गएर म अलिकति यसपटक म धेरै तयारीमा छुइनँ, म चाहिँ पार्टीकै काममा चाहिँ खटिरहेको छु भन्दा नेतृत्वले भन्नुभयो यो पनि पार्टी कामै हो, त्यो पनि पार्टी कामै हो, गर्दै गरौँ।
भनेपछि तपाईँलाई मन्त्री हुन मन थिएन?
त्यति पछाडि पछि त अब शपथको लागि तयारीको सूचना आयो, होइन? त्यसैले तर जिम्मेवारी पाइसके पछाडि जुन मैले फेरि पनि म के जोड दिन चाहन्छु भने यो जिम्मेवारी भन्ने चिज चाहिँ यो एक मिनट पनि खेर नफालिकन नेपाल राष्ट्र र नेपाली जनतालाई शिरमा राखेर सबैले काम गर्नुपर्छ।
हजुर, सबैलाई थाहा छ यहाँको पृष्ठभूमि। यहाँ पहिला पटक झलनाथ खनालको एउटा समूहमा हुनुहुन्थ्यो, त्यति बेला यहाँ मन्त्री पनि हुनुभएको थियो, त्यति बेलै कानुन मन्त्री हुनुभएको थियो, सबैलाई थाहा छ होइन। तपाईँ एकाएक किन प्रधानमन्त्री ओलीको गुटमा जानुभयो भन्ने पनि छ। यो स्वार्थ
आज कुनै गुटको कार्यालयमा उभिया छु र म नेकपा एमालेको केन्द्रीय कार्यालयको भवनको अगाडि उभिएर तपाईँसँग बोल्दैछु। म नेकपा एमालेको कार्यकर्ता हुँ, नेकपा एमालेको पक्षमा उभिन्छु र नेकपा एमाले भएर म अगाडि आएको हुँ। त्यसले मेरो जिम्मेवारीहरू, मेरो चाहिँ तपाईँको चाहिँ दायित्वहरू, मेरो दृष्टिकोणहरू नेकपा एमाले भएर अगाडि बढ्छ। र हो, नेताहरू उहाँहरू मेरा आदरणीय नेताहरू हुन्।
त्यही त।
झलनाथ खनाल मेरा आदरणीय नेता हुन्, माधव नेपाल पनि आदरणीय नेता हुन्, केपी ओलीले आज नेकपा एमालेको नेतृत्व गरिराख्नु भएको छ। उहाँहरू जस्ता आदरणीय नेताहरूले नेतृत्व गरेको यो पार्टी, त्यस भएको कारणले त्यो ठाउँमा छु नि म, एमालेमा छु नि म। त्यस भएको कारणले एमालेमा उभिरहेको मान्छेलाई यो गुटको र त्यो गुटको भनेर किन प्रचार गर्छौँ र हामी?
हजुर, एमालेमै रहेका साथीहरू पनि सबै एकै ठाउँमा छैनन् नि त, यो दुई फ्याक्टरमा छ नि त साथीहरू होइन।
छौँ, हामी हुन्छौँ, हामी सबै एकै ठाउँमा हुन्छौँ, होइन?
जस्तै झलनाथ माधवहरूको एउटा समूह छ भने तपाईँहरूको चाहिँ एउटा छुट्टै समूह छ होइन।
हामी सबै एकै ठाउँमा, सबै एकै ठाउँमा हुन्छौँ, सबै नेकपा एमाले बन्नेछ।
पार्टी लगभग फुटकै अवस्थामा पुगेको छ। मैले यहाँसँग जान्न खोजेको चाहिँ प्रधानमन्त्री ओलीको के कुराले तपाईँलाई तानेर तपाईँ उता जानुपर्ने अवस्था आयो भन्नुहोस् त।
मैले फेरि पनि जोड दिन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष, उहाँले अहिले नेकपा एमालेको नेतृत्व गरिराख्नु भएको छ र नेकपा एमालेको दृष्टिकोण, त्यसको विचार र सिङ्गो नेकपा एमालेको मनोविज्ञान, किनभने हामी राजनीति, फेरि राजनीति पनि मनोविज्ञान हो। तपाईँलाई चित्त नबुझेको दृष्टिकोणको पक्षमा तपाईँ उभिनै सक्नुहुन्न नि। त्यसैले जुन दृष्टिकोण चाहिँ जुन मनोविज्ञानमा तपाईँ हुनुहुन्छ त्यो मनोविज्ञानको पक्षमा उभिँदाखेरि अब यो गुट त्यो गुट हामी हुँदैनौँ। त्यसैले म चाहिँ के भन्छु भने पार्टी अध्यक्ष केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले आज नेकपा एमालेको रक्षार्थ, नेकपा एमालेको मनोविज्ञानको रक्षार्थ, नेकपा एमालेको सिङ्गो तपाईँको चाहिँ माथि केन्द्रदेखि लिएर स्थानीय तहसम्मका कार्यकर्ताहरूको सङ्गठित प्रयास र रक्षार्थ र त्यो मनोविज्ञानलाई सङ्गठित गर्ने काममा उहाँ लाग्नु भएको छ र त्यही गर्ने क्रममा हामी पनि एउटा कार्यकर्ता भएर खट्न सक्छौँ भन्ने हाम्रो पनि विश्वास हो।
हजुर, यहाँले अघि भन्नुभयो म नेकपा एमालेको कार्यकर्ता हुँ, यो पार्टी कार्यालयमा छु भन्नुभयो, तर एमाले सङ्लो छैन यति बेला होइन, अहिले दुई फ्याक्टरमा विभाजित छ। प्रधानमन्त्री ओलीले गर्नुभएको सबै क्रियाकलाप ठिक छन्?
अब बेठिक चाहिँ के क्रियाकलाप भयो भन्ने लाग्छ?
जस्तै संसद विघटन पहिलो पटक भयो, फेरि सेकेन्डचोटि पनि संसद विघटन भयो। तपाईँकै नेकपा एमालेका नेतादेखि कार्यकर्ताले पनि दुई फ्याक्टरमा छन्। झलनाथ माधवहरूले गलत भयो भनेर उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, विभिन्न गुट बनाइरहनु भएको छ। पहिलोचोटि त सडकमा प्रदर्शन समेत गर्नुभयो। उहाँहरू पनि नेकपा एमालेको नेता हो, कार्यकर्ता हो होइन र?
अब संसद विघटनसँग जोडिएका कतिपय मुद्दाहरूको फैसला त जनताले नै गर्छन्। यो आज कुन कुन तहबाट कहाँबाट कसले फैसला गरिदियो, त्यस कारणले बेठिक छ कि ठिक छ भन्ने निष्कर्षमा हामी छैनौँ र नेपाली जनताको बिचमा जान्छौँ। हामी राजनीतिक विषय हो यो राजनीतिक विषयको चाहिँ अब एजेन्डा हामी जनता बिचमै लिएर जान्छौँ। जनताले निर्वाचन मार्फत त्यसको अभिव्यक्ति दिन्छ। यदि नेकपा एमालेलाई पुनः राम्रो मत दिएर जनताले साथ दिएर लिएर आएछ अथवा बहुमत ल्याएर सरकार बनाउने ठाउँमा पुगेछौँ, हामीले गरेका आजसम्मको क्रियाकलापहरू ठिक गरेछौँ भन्ने निष्कर्षमा पुग्छौँ। यदि होइन हामीलाई परास्त गरेछन् नेपाली जनताले भने ए हामीले अलि सच्चिनु पर्ने रहेछ भन्ने ठाउँमा हामी पुग्छौँ।
भनेको प्रधानमन्त्री ओलीको क्रियाकलाप ठिक छन्,
यति कुरा हो। त्यसैले जहाँसम्म अन्य नेताहरूको सवाल छ, केपी ओलीले भनिराख्नै भएको छ अब आउनुहोस्, पार्टीको ढोका खुल्ला छ, ढोकामा फेरि तपाईँको चाहिँ घडा राखेरै स्वागत गरिएको छ। त्यहाँ अरू कुनै चिज अब भन्छन् कतिपय साथीहरू, त्यहाँ अलिअलि षड्यन्त्र देखाएको छ, जालो राखेको छ कि भन्ने ठान्नुहुन्छ होइन।
षड्यन्त्र पनि देख्नु भएको छ।
त्यस्तो होइन, घडा राखेरै स्वागत गर्नुभएको छ। त्यसैले सबै नेता नेतृत्वलाई नेकपा एमाले जस्तो विशाल पार्टीमा बस्ने र नेतृत्व गर्ने अधिकार छ। आउनुहोस्, नेतृत्व गर्नुहोस्। हामीले त भनेको छौँ हामी कार्यकर्ता हो, तपाईँहरू नेतालाई महान नेतै मान्छौँ त, हामी सबै नेताहरू आउनुहोस् भनेकै छौँ र त्यही अनुसार पार्टी अध्यक्षले चाहिँ स्वीकार गर्नुभएको पनि छ। ल आउनुहोस् भनिराख्नु भएको छ, स्वागत गरिराख्नु भएको छ। कुन कुन ठाउँमा कुन गते पुग्नुपर्ने त्यो गतेसम्म पुग्ने भनेर सार्वजनिक रूपमा उहाँले चाहिँ अभिव्यक्ति दिइराख्नै भएको छ। त्यस भएको कारणले कुनै कन्फ्युजन छैन, सबै नेताहरू नेकपा एमालेमा रहनुहुन्छ।
हजुर, यहाँ एमालेको यो कार्यालय सचिव हुनुहुन्छ, पूर्व मन्त्री नेकपा एमालेको नेता हुनुहुन्छ होइन। यो संसद पुनर्स्थापना भयो भने के हुन्छ, नभए के हुन्छ? हिजो भर्खर 5 दलले विज्ञप्ति निकालेर अब मुलुक फेरि गम्भीर सङ्कटतर्फ जाँदैछन् भन्दैछन् होइन।
अब
के छ त्यस्तो, के छ सूचना तपाईँसँग नि होला होइन? मुलुक कता जाँदैछ अब?
राजनीतिक रूपमा यस्ता परिघटनाहरू हुन्छन्, यस्तो कुरालाई हामीले ठुलो अन्यथा मान्दैनौँ। तर यस्ता परिघटनाले हामीसँग भएको राजनीतिक परिवर्तन अथवा राजनीतिक चाहिँ खिचतानीको कारणले नेपाली जनताको जीवनमा असर पर्नु हुँदैन।
नेपाल राष्ट्रको जीवनमा पनि असर पर्नु हुँदैन। यति मात्रै कुरामा सचेत हुनुपर्छ हामी। अरू कुरा त भइरहन्छन्, अब कहिले संसद विघटन होला, पुनर्स्थापना होला, चुनाव होला, कसले जित्ला कसले हार्ला, यो त चलिरहने प्रक्रिया हो नि। यस्तो प्रक्रियामा अनि आफ्नो राजनीतिक पार्टीको दृष्टिकोण के बनाउने र त्यो अनुसार भएका फैसला वा आएका चाहिँ कतिपय रिजल्टको आधारमा हामी कसरी अगाडि जान्छौँ भन्ने कुराको फैसला गर्ने अधिकार त राजनीतिक पार्टीलाई नै छ। त्यसैले राजनीतिक पार्टी आफ्नो हिसाबले फैसला गरेर अगाडि बढ्छन् र आएका फैसलाहरूको आफ्नो दृष्टिकोण बनाउँछन्, त्यो अनुसार नेपाली जनताको बिचमा जान्छन् होइन। त्यसैले अब यो विघटन हुँदा अब के फाइदा होला अथवा पुनर्स्थापना हुँदा के होला, हामीले यस्ता कतिपय चिजलाई अब यसलाई तटस्थ भावका साथ नै हेरेका हुन्छौँ र त्यस्तो चिजहरूबाट आएको पछिल्लो परिणामहरूलाई पार्टीले आफ्नो दृष्टिकोण त्यसपछिको उसमा आफ्नो दृष्टिकोण बनाएर पार्टी अगाडि बढ्छ।
हजुर, अबको प्लानिङ के छ त? एमालेको प्लानिङ
एमाले प्रश्न छ, हामी निर्वाचनको तयारीमा छौँ। हामी अब यो सरकार बाहेक संविधानमा अर्को सरकार हुन सक्ने कुनै ठाउँ छैन।
यही सरकारले गराउँछ कि अब चेन्ज हुन्छ त? जस्तै अब आज सर्वोच्चले फैसला गर्ने अवस्था पनि छ होइन?
अब होइन व्याख्या अब तपाईँको चाहिँ कुरा त यो हो नि, हामी कानुनी राजको पक्षमा छौँ, मतलब संविधान कानुन हामीभन्दा माथि छ, कोही व्यक्ति पनि संविधान कानुनभन्दा माथि छैन, प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैन, अदालतमा बस्ने न्यायाधीश पनि छैन, कोही पनि संविधान कानुनभन्दा माथि छैन। त्यसैले कसैले पनि संविधान कानुनलाई अपव्याख्या गर्न पाइँदैन। संविधान कानुन हो।
भनेको मैले यहाँसँग ठ्याक्कै बुझ्न खोजेको प्रधानमन्त्री ओली र 4 जना मन्त्रीले चुनाव गराउनुहुन्छ, देश त्यसरी चलाउनुहुन्छ।
अब होइन, अहिले अब यो अलिअलि अब हामीलाई पनि अब त्यस्ता कतिपय कुराहरूले अब व्यक्तिगत रूपमा त लाग्छ, हटाउन मिल्ने राख्न नमिल्ने, यो पुनर्गठन भने हटाउने पनि पुनर्गठन होला होइन, अब राख्ने पनि पुनर्गठन होला।
अब अन्य मन्त्रीलाई त सर्वोच्चले खारेज गरिदिइहाल्यो होइन?
त्यसैले यस्ता कतिपय चिजहरूको उत्तर त अब मैले भने अब यो सबै चिज अदालतले गरेका फैसला चाहिँ मैले भने राजनीतिक र संवैधानिक प्रकृतिका मुद्दाहरूको फैसला अदालतबाट आयो भने कार्यान्वयन गर्छौँ, तर त्यो मुद्दाको पुनरावेदन जनअदालतमा हुन्छ। किनभने जनताको बिचमा हामी निर्वाचनको माध्यम मार्फत जान्छौँ र जनतालाई भन्छौँ यो कुरा भयो, तपाईँहरूलाई ठिक लागेको छ कि छैन, ठिक लागेको छ भने हामीलाई भोट दिनुहोस्, ठिक नलागेको छ भने अर्कोलाई भोट दिनुहोस्, यो त प्रश्न छ नि।
त्यही त। फेरि यस्तो छ नि त, संसद विघटन एकचोटि होइन दुई दुईचोटि संसद विघटन गर्नेलाई फेरि कसले दिन्छ मत भन्ने पनि कुरा आइरहेछ नि।
अब होइन यो त होइन
संसदै भङ्ग गर्नेलाई फेरि मत किन दिने? मतै लिएर संसदमा आयो फेरि संसदै भङ्ग गरेछ,
अब मतै दिएर चाहिँ अनि फेरि त्यही पार्टी बलियो भएर आयो भने के भन्नुहुन्छ त्यति बेला?
त्यही त, त्यही भन्ने पनि छ नि त।
होइन हो, कतिपयलाई त्यही इस्यु उठाएर मत नदेऊ भन्ने पक्ष पनि हुन्छ, त्यो त स्वीकार गर्छौँ त हामी।
किन दिने मत, एमालेलाई मत किन दिने भन्ने कुरा
त्यही इस्यु उठाएर किन मत दिने भन्ने पक्ष पनि हुन्छ, होइन यो चाहिँ होइन त्यो पार्टीलाई नै मत दिन्छु भन्ने पक्ष पनि हुन्छ। त्यसो भएको कारण अनि हामीलाई प्रष्ट विश्वास छ कि नेपाली जनताले नेकपा एमाले अहिले चाहेर नेकपा एमाले प्लानिङ बनाएर नेपाली जनतालाई केही बिगारेको छैन।
भनेको विश्वास छ तपाईँहरूलाई विश्वास छ मत पाउनुहुन्छ भन्ने। हजुर, एमालेको झलनाथ खनाल माधव नेपालसम्म फुटेर पनि यहाँहरूले मत ल्याउनुहुन्छ कि या बहुमत ल्याउनुहुन्छ कि या सङ्लो भएपछि ल्याउनुहुन्छ?
अब नेकपा एमाले त एउटै हुन्छ,
भनेको फुट्यो भने चाहिँ ल्याउँदैन मत,
होइन भने नेकपा एमाले एउटै भएर चुनावमा जान्छ। को को नेताहरू अब अलग हुन्छन् कि पार्टीमा रहन्छन् त्यो दोस्रो विषय हो, तर नेकपा एमाले नाम गरेर नेकपा एमाले एउटै हुन्छ, नेकपा एमालेको चिन्ह एउटै हुन्छ।
त्यसले पनि मतलाई त फरक पार्ला नि त होइन र, चुनावलाई निर्वाचनलाई।
त्यस भएको कारणले अब को व्यक्ति चाहिँ एमालेमा रहन्छ कि रहँदैन त्यो दोस्रो विषय हो मैले भने। तर नेकपा एमाले नामको पार्टी एउटै पार्टी भएर जान्छ र त्यसको चुनाव चिन्ह सूर्य चिन्ह हो, योभन्दा बाहेक अर्को हुँदैन।
अन्तिममा केही छ यहाँलाई भन्नु मन लागेको? अब आज भर्खर अब सर्वोच्चले दोस्रो पटक फेरि यो संसद पुनर्स्थापना गर्दैछन् भन्ने थियो, अब थाहा छैन भइसक्यो कि थाहा छैन, हामी यहाँ आउँदैछौँ होइन, आधा घन्टा जति भयो,
अब होइन ठिक छ, यस्तो कतिपय प्रक्रियाहरू त हुने प्रक्रियाहरू भइरहन्छन्, तर मूलत मैले के भने हामी बिचमा रहेको राजनीतिक खिचतानी, राजनीतिक चाहिँ असहिष्णुता, हामी बिचमा रहेको कतिपय चाहिँ अब भनौँ न हामीले चाहिँ व्यवस्थापन गर्न नसकिरहेका कतिपय विषयहरूले नेपाली जनता र नेपाल राष्ट्रमाथि असर पर्नु हुँदैन, यति कुरा हो।
स्वीकार्नुहुन्छ?
र अरू अरू कुरा चलिरहन्छ, यो चलिरहने प्रक्रिया हो। त्यो चलिरहने प्रक्रियाले आज नेपाल राष्ट्रमा नेपाली जनताको कोरोनाबाट मुक्त गर्नुपर्ने र उसको नेपाली राष्ट्रको नेपाली जनताको जीवन रक्षा गर्नुपर्ने भूमिका दायित्व नेपाल राष्ट्र र यसको कार्यकारी प्रमुख अथवा त्यो तपाईँको चाहिँ सिँगै राजनीतिक दलहरूको छ र राज्यको सबै अङ्गहरूको छ। र हामी बिचमा रहेको यस्ता खालका चाहिँ कतिपय विषयहरूको कारणले सिँगै राष्ट्रको सार्वभौमसत्ता र नेपाली जनतामा आँच पुग्नु चाहिँ भएन। अरू कुरामा हामी चलिरहने प्रक्रिया हो, यस्तो कुरालाई हामी स्वीकार गर्छौँ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
हस्।